तपाईहरु सबैजनालाई यो भिडियो ट्युटोरियलमा स्वागत भन्न चाहन्छु। आज हामीहरू कसरी प्लेन सीएसएस को प्रयोग गरेर, HTML को प्रयोग गरेर कुनै पनि प्लगइन अथवा फ्रेमवर्कहरू युज नगरिकन हामीहरू कसरी नेभिगेसन बार बनाउन सक्छौँ, त्यो पनि रिस्पोन्सिभ भन्ने बुझ्छौँ है त। सर्वप्रथम हामीले एउटा प्रोजेक्ट क्रिएट गरेका छौँ र प्रोजेक्टलाई हामीहरू ओपन गर्छौँ है त। यहाँभित्र सबै प्रोजेक्टमा गर्नुपर्ने कामहरू गर्छौँ र हामीहरू सर्वप्रथम के गरौँ भन्दाखेरि यहाँनिर एउटा फाइल क्रिएट गरौँ है त। फाइलको नाम राखौँ index.html नाम गरेको फाइल बनाऊँ र हामीहरू झटपट यहाँनिर एउटा बोइलर प्लेट पनि बनाइहालौँ है त। बोइलर प्लेट बनाउनको लागि सर्वप्रथम के गर्नु पर्यो, सिफ्ट थिचेर वानलाई थिच्नुभयो भने यस्तो आइकन आउँछ र ट्याब थिच्नुभयो भने तपाईहरुले सिधै बोइलर प्लेट बन्छ। यसरी तपाईले बोइलर प्लेट बनाउन सक्नुहुन्छ। अब हामीहरू खुरुखुरु कोडहरू गर्दै गर्छौँ नि त। नेभिगेसन बार कसरी बन्छ हेर्नुहोस् है त। सबैभन्दा पहिला हामीहरू हेडर भन्ने एउटा सेक्सन बनाऊँ। हेडर भन्ने सेक्सनभित्र हामीहरू न्याब भन्ने इलिमेन्ट बनाऊँ र न्याबको क्लास दिउँ है त। यहाँभित्र हामीहरूले बनाउने नेभिगेसन बार चाहिँ यो भित्र बस्छ है त। अब न्याब बारभित्र हामीहरू के गर्ने सिम्पली भन्दाखेरि न्याबभित्र न्याब बार क्लास न्याब बार दिउँ। अब यसभित्र हामीहरू कोडहरू हालौँ है त। यहाँभित्र सर्वप्रथम हामीलाई चाहिने भनेको न्याब ब्रान्ड, न्याब बार ब्रान्ड भन्ने चाहिन्छ। त्यहाँभित्र चाहिँ हाम्रो नेभिगेसन बारमा लोगो बस्छ है त। लोगो बस्ने ठाउँलाई न्याब बार भन्छौँ। अहिले हामीसँग लोगो नभएको कारणले गर्दाखेरि सिम्पली हामीले my brand भनेर नाम लेख्यौँ र त्यस पछाडि एउटा हेमबर्गर मेनु चाहिन्छ है त। हेमबर्गर मेनु भनेको चाहिँ जसलाई क्लिक गर्दाखेरि चाहिँ मोबाइल स्क्रिनमा चाहिँ टगल हुन्छ, ओपन हुन्छ, मेनु क्लोज हुन्छ, ओपन हुन्छ, क्लोज हुन्छ, ओपन हुन्छ। यसरी ओपन क्लोज हुने काम भनेको चाहिँ केले गर्छ भन्दाखेरि ह्यामबर्गर मेनुले गर्छ। यसको लागि हामीले क्लास लगाइदिउँ, न्याबबार टोगलर भन्ने एउटा क्लास दिउँ है त। अब यसको आइडी पनि चाहियो, जाभा स्क्रिप्टबाट यसलाई हामीले म्यानिपुलेट गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले सिम्पली आइडी भनेको न्याबबार टोगलर भनेर आइडी दिउँ है त। क्लासको नाम पनि न्याबबार टोगलर दिउँ, आइडीको नाम पनि न्याबबार टोगलर दिउँ। अब हामीले तिनवटा हेमबर्गर मेनुमा तिनवटा रेखा हुन्छ नि त, तिनवटा रेखा भएको आइकन हुन्छ नि त। त्यही भएर हामीले तिनवटा स्प्यान बनाएका छौँ। यहाँसम्म ठिक छ। अब हामीहरू गो लाइभ गरौँ है त। कस्तो देखिएछ अहिलेसम्म हेरौँ है त। अब हामीहरूले खासै स्टाइलिङहरू केही गरेका छैनौँ, HTML पनि पुरै लेखिसकेका छैनौँ। त्यही भएर हाम्रो स्क्रिनमा चाहिँ न्याब ब्रान्ड मात्रै आयो है त, अरू केही पनि आएन। My brand भन्ने टेक्स्ट मात्रै आयो, त्योदेखि बाहेक अरू केही पनि टेक्स्ट आएन। अब हामीहरू एड गर्दै जाउँ है त। अब हामीहरू के एड गरौँ भन्दाखेरि तल जति पनि कोल्याप्स हुने, ओपन हुने जति पनि आइटमहरू हुन्छ नि, नेभिगेसन आइटमहरू हुन्छ नि, यो सम्पूर्ण आइटमहरूलाई चाहिँ हामीहरू यहाँनिर कोड गर्न आँटिरहेका छौँ है त, लेख्न आँटिरहेका छौँ। कोल्याप्स ऱ्यापर भनेर मैले यसलाई नाम दिएँ किनकि यो मोबाइल स्क्रिनमा कोल्याप्स हुन्छ, ठुलो स्क्रिनमा त देखिन्छ तर सानो स्क्रिनमा कोल्याप्स हुन्छ। यसको आइडी पनि दिउँ है त यसलाई। यसको आइडी भनेको हामीले के दिउँ सिम्पली भन्दा न्याबबार टोगलर ऱ्यापर भनेर आइडी दिउँ है त, किनभने न्याबबारलाई टोगल गर्दाखेरि चाहिँ यो टोगल हुने, ओपन हुने, क्लोज हुने हुन्छ नि त। त्यही भएर अब हामीहरू सिम्पली के गरौँ भन्दाखेरि न्याबबार मेनु भनेर एउटा डिप बनाऊँ र यहाँभित्र जति पनि न्याब आइटमहरू छ ती सम्पूर्ण न्याब आइटमहरूले हामीले यहाँ राख्छौँ है त। अब हामीहरू राखौँ है त। सर्वप्रथम के गरौँ भन्दाखेरि एउटा बनाऊँ। यो चाहिँ न्याब लेफ्ट साइडतिर हामीले कन्टेन्टहरू राख्छौँ है त। नेभिगेसन बारको पनि लेफ्ट साइड र राइट साइडतिर बेग्ला बेग्लै कन्टेन्टहरू राख्छौँ हामीहरूले। त्यसको लागि लेफ्ट साइडतिर हामीहरू अलिकति कन्टेन्ट राख्छौँ, दुई तिनवटा कन्टेन्ट राख्छौँ र राइट साइडतिर आइटमहरू, न्याब आइटमहरू दुई तिनवटा राख्छौँ। यसरी हामीले म्यानेज गर्न सक्छौँ, अर्गनाइज गर्न सक्छौँ कोडहरूलाई र हेर्दाखेरि पनि राम्रो देखिन्छ नि त। दुईतिर एकातिर के दुई तिनवटा आइटम हुन्छ, कन्ट्याक्ट अस, एबाउट अस चाहिँ अर्को साइडतिर हुँदाखेरि हेर्दाखेरि पनि नेभिगेसन बार अलिकति आकर्षक देखिन्छ। त्यही भएर हामीले सिम्पली के गर्यौँ, ए ट्यागमा होम, फिचर्स र प्राइजिङ भन्ने तिनवटा ए ट्याग चाहिँ हामीले लेफ्ट साइडतिर राख्ने भयौँ र राइट साइडतिर हामीले के राख्ने भयौँ भन्दाखेरि राइट साइडतिर हामीले डक्स राख्ने भयौँ र राइट साइडतर्फ हामीले अर्को के राखौँ भन्दाखेरि प्रोडक्ट्स भन्ने पनि हामीहरू राइट साइडतिर राखौँ है त। अब अर्को के राखौँ भन्दाखेरि अर्को पनि राखौँ। अब यो चाहिँ बटन राखौँ है त। बटन किनभने कन्ट्याक्ट अस भन्ने, साइन अप भन्ने, कन्ट्याक्ट अस भन्नेहरू चाहिँ खासमा बटनकै रूपमा रहेको हुन्छ। त्यही भएर अब हामीले यहाँनिर बटनको नाम के राखौँ, साइन अप भनेर राखौँ। अब हाम्रो लगभग HTML को पार्ट सकिएको छ, HTML को पार्ट सकिसकेको छ। अब हामीहरू थोरै यहाँ तल म्यानेज गरौँ है त कोडलाई। अहिले यस्तो देखिएको छ, त्यति राम्रो देखिएको छैन किनभने हामीले स्टाइलिङ गरेका छैनौँ नि त, त्यही भएर।
अब सिम्पल हामीले के गरौँ, हेडको तल बनाऊ एउटा मेन कन्टेन्ट पनि अलिकति राखौँ न त, नेभिगेसन मात्रै हुँदाखेरि अलिक राम्रो देखिँदैन, त्यही भएर मेन कन्टेन्टमा अलिकति थोरै कुरा पनि राखौँ। यसलाई प्याडिङ दिउँ, 2 रिम दिउँ, 2 रिम दिउँ प्याडिङ, र यसभित्र हामीले h1 tag दिउँ। h1 ट्यागभित्र पेज कन्टेन्ट भनेर जति पनि पेजको कन्टेन्टहरू हुन्छ ती सम्पूर्ण कन्टेन्टहरू यहाँ राख्नेछौँ है त। र लोरेम इप्सम मैले जेनेरेट गरेको छु अलिकति, यो चाहिँ नलेख्दा पनि हुने हो, तर अलिकति राम्रो हेर्दाखेरि आकर्षक देखियोस् न त, मेन कन्टेन्ट कता रहेछ भन्ने कुरो थाहा होस् न त भनेर मैले मेन कन्टेन्ट पनि राखेको हुँ। अब हाम्रो सम्पूर्ण HTML को पार्टहरू सकिएको छ। अब हामीहरू CSS part चाहिँ गर्नेछौँ है त। अब CSS गर्नका लागि के गर्छौँ भन्दाखेरि सर्वप्रथम हामीले के गर्नु पर्यो, एउटा हामीले CSS file बनाउनु पर्यो है त। फाइलको नाम के राखौँ भन्दाखेरि f.css नाम गरेको फाइल बनाउँ र f.css फाइलभित्र चाहिँ सम्पूर्ण हामीले CSS को पार्टहरू चाहिँ लेख्नेछौँ है त। यो f.css लाई हामीले इन्क्लुड गर्नका लागि लिङ्क रिलेसनमा f.css लाई इन्क्लुड गरौँ र यो f.css ले काम गरिरहेको छ या छैन चेक गर्नका लागि हामीले सिम्पली बडीमा चाहिँ ब्याकग्राउन्ड कलर रेड हालौँ है त। अब काम गरिरहेको छ कि छैन भन्ने थाहा हुन्छ। हाम्रो ब्याकग्राउन्ड कलरमा रेड लागेको छ, यसको मतलब यो हो कि हाम्रो कोडले चाहिँ काम गरिरहेको छ, हाम्रो कोडले काम गरिरहेको छ भन्ने हामीले बुझ्यौँ। अब हामीहरू यहाँनिर हेर्न सक्नुहुन्छ अहिले CSS design नलागेको कारणले गर्दाखेरि चाहिँ यहाँ त्यति राम्रो देखिएको छैन। अब हामीहरू यहाँनिर के गर्छौँ भन्दाखेरि डिफल्टमा भनेको चाहिँ मार्जिन र प्याडिङ बसेको हुन्छ क्या, कुनै पनि HTML स्ट्रक्चरमा चाहिँ डिफल्टमा कुन कुनमा चाहिँ इलिमेन्टहरूमा चाहिँ मार्जिन र प्याडिङ बसेको हुन्छ। त्यो डिफल्टमा बसेको मार्जिन र प्याडिङलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ सर्वप्रथम कुनै पनि डिजाइन गर्दाखेरि। त्यही भएर मार्जिन र प्याडिङ युनिभर्सल सेलेक्टर भनेको स्टार भनेको के हो, युनिभर्सल सिलेक्टर हो। युनिभर्सल सिलेक्टरले चाहिँ रिसेट गर्ने काम गर्यो, सम्पूर्ण इलिमेन्टहरूमा भएको मार्जिन र प्याडिङलाई हटाउने काम गर्यो। अब हामीहरू न्यापबार कन्टेनरतर्फ लागौँ है त। न्यापबार कन्टेनर कहाँ छ हेर्नुहोस् है त। न्यापबार कन्टेनर भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, न्यापबार कन्टेनर कहाँ छ भन्दाखेरि न्यापबार कन्टेनर हेडरभित्र न्यापबारभित्र कहाँ छ भन्दाखेरि ठ्याक्कै न्यापबार कन्टेनर न्यापमा रहेको छ। यसलाई हामीले डिस्प्ले फ्लेक्स गरौँ है त। अब डिस्प्ले फ्लेक्स गरौँ। अब के गर्न सकिन्छ भन्दाखेरि डिस्प्ले फ्लेक्स गरेर एलाइन आइटम सेन्टर गरौँ। यसो गर्दाखेरि आइटमहरू सेन्टरमा बसे र हामीले के गर्न सक्यौँ भन्दाखेरि अर्को भनेको हामीले के गर्यौँ भन्दाखेरि जस्टिफाई कन्टेन्ट भनेको स्पेस बिट्विन गरौँ है त। यसो गर्दाखेरि दुईवटा कन्टेन्टहरूको बिचमा चाहिँ ग्याप बस्यो है त। अब यसरी हामीले दुईवटा कन्टेन्टहरू चाहिँ न्याप बारभित्र भएको दुईवटा कन्टेन्टहरूलाई चाहिँ हामीले सेपरेट गरेका छौँ। अब यसलाई ब्याकग्राउन्ड कलर पनि लगाइदिउँ। ब्याकग्राउन्ड कलर हामीले कस्तो कलर लगाइदिउँ भन्दाखेरि यस्तो हल्का रेड रेड टाइपको कलर लगाइदिउँ न त। ब्याकग्राउन्ड कलर पनि हामीले लगाइसकेका छौँ। अब हामीहरू के गर्छौँ भन्दाखेरि यस पछाडि हामीले प्याडिङ पनि दिउँ, किनभने साइड साइडमा हामीले प्याडिङ नदिएको कारणले गर्दाखेरि टाँसिएको छ, साइड साइडमा टाँसिएको छ। प्याडिङ 0.5 रिम दिएसँगै साइड साइडमा हाम्रो प्याडिङ बसेको छ, तलमाथि र दायाँ बायाँ हामीले 0.5 र 1 रिम प्याडिङ दिएका छौँ। अब बक्स साइजिङ पनि हामीले बोर्डर बक्स चाहिँ जहिले पनि हामीले गर्नुपर्छ। बक्स साइजिङ बोर्डर बक्स गरेनौँ भने हामीले गर्नै पर्छ है त। यो बोर्डर स्ट्रक्चरमा चाहिँ हामीले लेख्नै पर्छ। पोजिसन हामीले रिलेटिभ दिनुपर्छ यसलाई र हामीले जेड इन्डेक्सलाई 1000 दिन्छौँ है त, किनभने नेभिगेसन बार भनेको जहिले पनि टपमा आउनुपर्छ नि त, त्यही भएर जेड इन्डेक्स धेरै दिँदाखेरि चाहिँ त्यो टपमा आउँछ, अरूले छोपिँदैन। अब सिम्पली यो कोडलाई हामीले कपी गरौँ है त। कपी गरेर हामीले सिम्पल के गरौँ, न्यापबार कन्टेनरको डट न्याप बारभित्र चाहिँ यो कोडलाई चाहिँ पेस्ट गरौँ है त। अब हाम्रो सम्पूर्ण कोडहरू यहाँनिर पेस्ट भएको छ। अब हामीहरू के गर्छौँ भन्दाखेरि अर्कोतर्फ लागौँ है त। अब हामीहरू सिम्पली यो न्यापबार ब्रान्डलाई पनि हामीहरू डिजाइन गर्छौँ है त। न्यापबार ब्रान्डलाई डिजाइन गर्नको लागि के गर्न सक्यौँ भन्दाखेरि हामीले सिम्पली कमेन्ट पनि लेखौँ, ब्रान्ड हामीले डिजाइन गर्न आँटेका छौँ भनेर। अब ब्रान्डको कहाँ छ ब्रान्ड भन्दाखेरि यहाँ छ, साइडमा छ। अब यसलाई पनि हामीहरू स्टाइलिङ गरौँ है त। कस्तो खालको स्टाइल दिउँ भन्दाखेरि यसलाई यसको फन्ट साइज 1.5 रिम दिउँ, अलिकति ठुलै बनाइदिउँ न। फन्ट वेट पनि यसलाई बोल्ड बनाइदिउँ है त, किनभने यो आइकन हो। अनि त्यसपछि कलर पनि हामीहरूले यसलाई अलिकति हल्का टाइपको कलर लगाऊँ र हामीहरू यसलाई टेक्स्ट डेकोरेसन तलको रेखालाई हटाउनको लागि टेक्स्ट डेकोरेसन नन गरौँ है त। त्यसो गर्दा तलको अन्डरलाइन पनि हटेको छ। अब हामीहरूले न्यापबार ब्रान्डको काम पनि गरिसकेका छौँ। यसलाई सिम्पली हामीहरू कपी गर्छौँ र कोडमा गएर सर्वप्रथम क्लास हामीहरू लेख्छौँ न्यापबार ब्रान्ड र हामीले सिम्पली पेस्ट गरिदिउँ है त कोडलाई। अब हामीले न्यापबार ब्रान्डको पनि काम गरिसकेका छौँ। अब हामीहरू के गरौँ भन्दाखेरि यस पछाडि हामीहरू न्यापबार मेनुलाई पनि हामीहरू डिजाइन गर्छौँ है त। न्यापबार मेनुलाई डिजाइन गर्नको लागि सर्वप्रथम हामीले यहाँनिर लेखौँ है त, कमेन्ट पनि लेखौँ। न्यापबार मेनुलाई हामीहरू डिजाइन गर्न आँटिरहेका छौँ। न्यापबार मेनुलाई डिजाइन गरेपछि अलिकति राम्रो देखिन्छ। यसलाई हामीहरू कमेन्टमा मेनु कन्टेनर पनि भन्न सक्छौँ, किनभने यही भित्र सम्पूर्ण आइटमहरू कन्टेन्ट भएर बसेको हुन्छ। त्यही भएर हामीले यसलाई मेनु कन्टेनर भनेर भन्यौँ। अब यसलाई हामीहरू डिजाइन गर्नुपर्ने भएको छ। अब डिजाइन गर्नका लागि यहाँ न्यापबार टोगलर ऱ्यापरभित्र न्यापबार मेनु रहेको छ। यो न्यापबार मेनुलाई हामीले स्टाइलिङ गर्छौँ है त। अब यसलाई स्टाइलिङ गर्नका लागि सर्वप्रथम हामीले के गर्न सक्यौँ, डिस्प्ले फ्लेक्स गर्न सक्यौँ। फ्लेक्स गर्ने बित्तिकै यो के भयो, लस्करै होरिजेन्टलमा आयो र जस्टिफाई कन्टेन्ट हामीहरू स्पेस बिट्विन गर्छौँ। अहिले केही नदेखिए पनि अहिले पछिको दिनमा, पछिको समयमा चाहिँ हामीहरूले यहाँनिर चेन्जेस देख्न सक्छौँ है त। हामीले स्पेस बिट्विन राखेका छौँ जस्टिफाई कन्टेन्ट। र अझै हामीले के गर्नुपर्छ भन्दाखेरि एलाइन आइटम्समा हामीले सेन्टर गऱ्यौँ। त्यसो भने सबै आइटमहरू सेन्टरमा आएर बस्छ, लेफ्ट साइडतिर पनि जाँदैन। ग्याप हामीले 1 पिक्सल दिएसँगै त्यसको बिचमा चाहिँ अलिकति ग्याप बढेको छ। जति ग्याप बढाउँछ त्यति यो दुईवटा डिपको बिचमा चाहिँ ग्याप बढेर जान्छ। हामीले 1 रिम सिम्पली राखेका छौँ ग्याप है त। यसलाई पनि हामीले कपी गरौँ, यसको काम पनि सकिएको छ। र सिम्पल हामीले न्यापबार मेनुमा लगेर यो कोडलाई पेस्ट गऱ्यौँ है त। यतिसम्म हामीले गरिसकेका छौँ। अब हामीहरू अरू पनि डिजाइन गर्दै जाउँ है त। अब यस पछाडि के गर्ने भन्दाखेरि हामीले सिम्पल अब हेर्न सक्नुहुन्छ तपाईँले, यस पछाडि हामीहरू न्याप राइटलाई पनि न्याप राइट, न्याप लेफ्ट र न्याप राइट भनेर दुईवटा मैले अघि नै राखिसकेको छु। हामीहरूले अब सिम्पल के गर्न आँटिरहेको छौँ भन्दाखेरि न्याप लेफ्ट र न्याप राइटलाई चाहिँ हामीहरूले स्टाइलिङ गर्न आँटिरहेका छौँ है त। अब यसलाई कमेन्टमा के लेख्न सक्छौँ भन्दाखेरि हामीहरूले left and right nav groups भनेर यसरी हामीले कमेन्ट लेख्न सक्छौँ। अब हामीहरू दुईटालाई स्टाइलिङ गर्छौँ, न्याब लेफ्ट र डट न्याब राइट, यो दुईटा क्लासलाई हामीले सिलेक्ट गरेर यसभित्र स्टाइलिङ गर्छौँ। तर यहाँ अलिकति मैले मिस्टेक गरेको छु, त्यो के हो मिस्टेक भन्ने कुरा चाहिँ म अहिले तपाईँहरूलाई भन्दिनँ है त। न्याब लेफ्ट र न्याब राइटभित्र चाहिँ आइटमहरू रहेको छ, ए ट्यागभित्र चाहिँ आइटमहरू रहेको छ। हामीले आइटमहरूलाई गर्नुपर्ने ठाउँमा मैले मिस्टेक गरिरहेको छु है त। यहाँनिर न्याब लेफ्ट र न्याब राइटमा हामीले टेक्स्ट डेकोरेसन नोन गरेको छु, केही पनि लागेको छैन। यसरी तपाईँले ट्यागहरूलाई चाहिँ राम्रो तरिकाले सेलेक्ट गर्नु भएन भने चाहिँ त अब आफूले चाहेको रिजल्ट पाउन सक्नु हुँदैन। मैले खासमा गर्नुपर्ने भनेको ए ट्यागलाई गर्नुपर्ने हो, तर मैले ए ट्यागलाई गर्नुपर्ने ठाउँमा मैले न्याब लेफ्ट र न्याब राइट भन्ने डिपलाई चाहिँ मैले स्टाइलिङ गरेको छु। त्यसको कारणले गर्दा यहाँ केही पनि स्टाइलिङ रिफ्लेक्ट भएको छैन, हामीले केही पनि स्टाइलिङ देख्न सकेका छैनौँ। यसलाई हामीले कसरी सच्याउन सक्छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउन आँटिरहेको छु है त। यहाँ हेर्न सक्नुहुन्छ न्याब राइट र न्याब लेफ्ट र न्याब राइट चाहिँ हाम्रो त्यहाँभित्र ए ट्याग रहेको छ, हेर्न सक्नुहुन्छ। हामीले के गर्नु पर्यो, न्याब लेफ्टभित्रको एलाई स्टाइलिङ गर्नु पर्यो र न्याब राइटभित्रको पनि एलाई स्टाइलिङ गर्नु पर्यो। यसरी राम्रोसँग सेलेक्ट गरेन भने हामीले कोड बिग्रिन सक्छ हाम्रो। अब अहिले हामीले न्याब लेफ्ट र न्याब राइट राखेको कारणले गर्दाखेरि अहिले सबै कोडहरू राम्ररी लागेको छ। डिस्प्ले अहिले हटाइदिउँ है त, यो कोडलाई फेरि सुरुबाट गरौँ है त। न्याब लेफ्ट र न्याब राइटमा हामीले के गर्न सक्छौँ भन्दाखेरि कोडहरू हाल्न सक्छौँ। सर्वप्रथम डिस्प्ले फ्लेक्स गरौँ, डिस्प्ले टेक्स्ट डेकोरेसन के गरौँ, नन गरौँ है त। टेक्स्ट डेकोरेसन नन गरौँ, कलर पनि दिउँ, 333 दिउँ, अलिकति ब्ल्याक खालको कलर राखौँ र हामीहरूले फन्ट साइजलाई पनि 1 रिम राख्न सक्छौँ र हामीहरूले ट्रान्जिसन पनि दिउँ, अलिकति कलरलाई ट्रान्जिसन दिउँ है त, 0.3 सेकेन्डको ट्रान्जिसन दिउँ। हामीले फ्लेक्स राख्नुपर्ने अहिले जरुरत छैन। यतिलाई हामीले सिम्पली कपी गरेर न्याब लेफ्टभित्रको ए र न्याब राइटभित्रको एमा पेस्ट गर्नुपर्ने हुन्छ। अब हामीले के गर्न सक्छौँ यहाँदेखि उता भन्दाखेरि सिम्पल हामीहरूले अर्को पनि डिजाइन गर्न थालौँ है त। हामीहरू न्याब लेफ्ट र न्याब राइट हामीहरूले डिजाइन गरिसकेका छौँ। अब हामीहरू सिम्पल न्याब लेफ्ट र न्याब राइटलाई होभर गर्दाखेरि कस्तो खालको कलर आउने त, कस्तो खालको डिजाइन आउने त भन्ने कुरा चाहिँ हामीहरू कोडिङ गर्न आँटेका छौँ। अब सिम्पली हामीहरू कलर दिउँ है त। न्याब लेफ्टको लाई होभर गर्दा, न्याब राइटलाई होभर गर्दाखेरि चाहिँ अलिकति स्काई ब्लू खालको कलर चाहिँ हामीले दिन्छौँ। अब यसो गर्दा होभर गर्दा स्काई ब्लू खालको कलर आउँछ है त, यसरी चिटिक्क परेको देखिन्छ। अब हामीले होभरको पनि काम लगभग सकिसकेका छौँ। अब हामीहरू के गर्छौँ भन्दाखेरि यस पछाडि सिम्पली हामीले इन्डेक्समा गएर न्याब राइट भित्रको हामीहरू बटनलाई गर्नुपर्छ होला मेरो विचारमा। न्याब राइटभित्र एउटा बटन छ, त्यो न्याब राइटभित्रको बटनलाई पनि हामीहरू डिजाइन गरौँ है त। राइट बटन है त, एउटा बटन रहेको छ, त्यसलाई हामीहरू डिजाइन गरौँ। न्याब राइटभित्र रहेको बटन, बटन भनेको न्याब राइटभित्र छ नि त, त्यही भएर भित्र भएको कारणले गर्दा हामीले जोडेर लेख्न पाइएन, स्पेसिङ दिनु पर्यो। नेस्टेड भएको कारणले गर्दाखेरि, भित्र भएको कारणले गर्दा स्पेस दियौँ र बटनलाई सिलेक्ट गऱ्यौँ, जसमा हामीले साइन अप भन्ने बटन रहेको छ। अब यहाँभित्रको स्टाइलिङ पनि हामीहरू गर्छौँ है त। साइन अपमा भएको स्टाइलिङ गर्नका लागि सर्वप्रथम के गर्न सक्यौँ भन्दाखेरि अब सिम्पल हामीहरूले के गरौँ, प्याडिङ दिउँ। यसलाई प्याडिङ कति दिन सकिन्छ, 0.35 रिम दिउँ। अलिकति प्याडिङ बसेको छ, बटन पनि ठुलो देखेको छ। लेफ्ट राइट टप बटनमा हामीले प्याडिङ दिएका छौँ। र त्यस पछाडि यो बटनको फन्ट साइज पनि अलिकति ठुलो बनाऊँ है त। हामीहरू 0.9 रिम दिन सक्छौँ, यहाँ अलिकति मिस्टेक भएको छ, 0.9 रिम दिन सक्छौँ। र यसलाई अझै हामीले राम्रो बनाउनका लागि यसको ब्याकग्राउन्ड कलरलाई पनि हामीहरू चेन्ज गरेर ब्लू ब्लू टाइपको बनाउन सक्छौँ। र कलरलाई पनि हामीहरू के गरौँ, सिम्पली वाइट दिउँ है त, किनभने बटनमा अलिकति कन्ट्रास्टका लागि वाइट नै राम्रो हुन्छ। बोर्डर पनि हटाइदिउँ हामीहरू र बोर्डर रेडियस पनि हल्का दिउँ है त, त्यसले गर्दाखेरि चाहिँ बटन राम्रो देखिन्छ। 4 पिक्सलको चाहिँ बोर्डर रेडियस दिउँ र कर्सरलाई पोइन्टर दिउँ, किनभने यसमाथि गर्दा हामीले पोइन्टर चाहिन्छ। र ट्रान्जिसन दिउँ, ब्याकग्राउन्डलाई चाहिँ ट्रान्जिसन कति दिउँ भन्दाखेरि 0.3 सेकेन्ड दिउँ है त। अब ब्याकग्राउन्ड अब हामीले डिजाइन गरिसकेका छौँ बटनलाई पनि। सिम्पल यसलाई हामीले के गरौँ भन्दा कपी गरौँ र यसलाई कपी गरेर सिम्पल हामीले पेस्ट गरिदिउँ है त। अब हामीहरू यहाँसम्म हामीले गरिसकेका छौँ। अब हामीले अगाडि के के गर्न सक्छौँ भन्दाखेरि न्याब राइटर बटनलाई पनि हामीले न्याब राइटभित्रको बटनलाई पनि डिजाइन गरिसकेका छौँ। अब यसलाई होभर गर्दाखेरि कस्तो खालको कलर आओस् त भन्ने कुरा पनि हामीहरू बनाउँछौँ है त। अब बटनलाई होभर गर्दाखेरि हामीहरू यसको कलर अलिकति अर्कै खालको बनाउँछौँ है त। यसको ब्याकग्राउन्ड कलरलाई हामीहरू अलिकति चेन्ज हानिदिउँ है त। कस्तो खालको कलर हालौँ भन्दाखेरि 0056 हल्का अर्कै अर्कै खालको। अब देखियो नि त, अलिकति राम्रो देखियो नि त होभर गर्दाखेरि। यसरी हामीले होभर गर्दाखेरि यसको कलरलाई पनि हामीले चेन्ज गरिसकेका छौँ। अब हामीहरू के गरौँ त, what next. अब हामीहरू लगभग माथिका सबै कामहरू गरिसकेका छौँ। अब हामीहरू न्याबबार टोगलरको काम गरौँ है त। हामीहरू न्याबबार टोगलर भन्ने आइकनलाई चाहिँ डिजाइन गर्नुपर्नेछ। यसको लागि हामीले तिनवटा होरिजेन्टल रेखाको लागि तिनवटा स्प्यान प्रयोग गरेका छौँ। सिम्पली हामीले कमेन्ट राखेका छौँ। अब न्याबबार टोगलरमा हामीहरू सिम्पल के गरौँ भन्दाखेरि न्याबबार टोगलरभित्र हामीहरू राखौँ है त। के राख्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ के छ न्याबबार टोगलरमा हेर्नुहोस् त है त। यहाँनिर मैले हिडन गरेर राखेको छु, यहाँ केही पनि देखिएको छैन किनभने यसलाई स्टाइलिङ गरेको छैन। न्याबबार टोगलर भन्नेमा हामीहरूले सिम्पल के गर्न सक्यौँ भन्दाखेरि डिस्प्ले नन गरेर सुरुमा हामीले डिस्प्ले नन गरेका छौँ, तर हामीले डिजाइन गर्दाखेरि डिस्प्ले नन गर्नु भएन नि त, देखिनु पऱ्यो नि त। हामीले फ्लेक्स डाइरेक्सन अहिले कोलम गरेका छौँ, सरी यहाँनिर फ्लेक्स डाइरेक्सन कोलम गरेका छौँ र कर्सर हामीले सिम्पल के सरी ठिकै छ यहाँसम्म। अब हामीहरू के गर्छौँ भन्दाखेरि कर्सर पनि हामीहरू दिन्छौँ है त, पोइन्टर दिन्छौँ, किनभने यसलाई होभर गर्दाखेरि पोइन्टर खालको कर्सर आउनु पऱ्यो नि त। अब हामीले सिम्पली हामीले डिस्प्ले फ्लेक्स गर्छौँ। यसलाई डिस्प्ले फ्लेक्स गरेर ग्याप दिन्छौँ, 4 पिक्सलको ग्याप दिन्छौँ। यो यसको बिचमा फ्लेक्स डाइरेक्सन कोलममा रहेको कन्टेन्टहरूको बिचमा चाहिँ ग्याप 4 पिक्सलको रहन जान्छ र हामीलाई सिम्पल यहाँनिर यसलाई न्याबबार टोगलरभित्र पेस्ट गर्छौँ है त। अब हामीले यति कोड गरिसकेका छौँ न्याबबार टोगलरको लागि। अब हामीहरू न्याबबार टोगलरभित्र रहेको स्प्यानलाई पनि हामीहरू स्टाइलिङ गरौँ है त। न्याबबार टोगलरभित्र रहेको स्प्यानलाई हामीले कसरी स्टाइलिङ गर्न सक्छौँ भन्दाखेरि न्याबबार टोगलरलाई सर्वप्रथम हामीले के गरौँ भन्दाखेरि न्याबबार टोगलर जस्ताको त्यस्तै राखौँ र स्प्यान ट्यागभित्र हामीहरू के गरौँ भन्दाखेरि स्प्यान ट्याग कहाँ छ, हो यहाँ छ, न्याबबार टोगलरभित्र छ। यसलाई स्प्यानमा हामीहरू सिम्पल के गरौँ, विथहरू दिनुपर्छ हामीले, जसले गर्दा चाहिँ यो भिजिबल हुन्छ। विथ कति दिउँ भन्दाखेरि 25 पिक्सल दिउँ र हाइट पनि दिउँ 3 पिक्सल दिउँ। अहिलेसम्म केही देखिएको छैन किनभने यसको ब्याकग्राउन्ड कलर हालेको छैन नि त। ब्याकग्राउन्ड कलर हालेसँगै यो हामीले आइकन देखेका छौँ र यसलाई डिस्प्ले सिम्पली हामीहरू ब्लक गर्छौँ है त। डिस्प्ले ब्लक गर्छौँ र ट्रान्जिसन दिन्छौँ। ट्रान्जिसन कति दिने भन्दाखेरि अल सबैमा 0.3 सेकेन्डको ट्रान्जिसन हामीहरू दिन्छौँ है त। अब हामीहरू के गर्न सक्छौँ यस पछाडि what next भन्दाखेरि यसलाई कपी गरौँ र कपी गरेर सिम्पल हामीहरू यहाँ कोडमा पेस्ट गरिदिउँ है त। अब हामीले यहाँसम्म त राम्रैसँग कोड गरिरहेका छौँ, ठिकै भइरहेको छ। अब हामीहरू यहाँबाट के गरौँ भन्दाखेरि सिम्पली हामीले डिस्प्ले फ्लेक्स गरेर अहिले डिस्प्ले फ्लेक्स नगरौँ, डिस्प्ले ननै गरौँ, किनभने हामीले सानो डिभाइसमा मात्रै टोगलर आइकनलाई देखाउनु पर्ने हुन्छ। अब हामीहरू कन्टिन्यू गरौँ है त कोडलाई। हामीले के गर्न सक्छौँ अब यस पछाडि what next भन्दाखेरि हामीहरू कल्याप्स ऱ्यापरलाई स्टाइल गर्छौँ है त। कल्याप्स ऱ्यापर कहाँ छ तपाईँहरूले देख्नुभएको छ। कल्याप्स ऱ्यापर कहाँ छ हेर्नुहोस् त। कल्याप्स ऱ्यापर भनेको कहाँ छ भन्दाखेरि कल्याप्स ऱ्यापर भनेको न्याप बार, यहाँ हेर्न सक्नुहुन्छ न्याप बार टोगलर ऱ्यापर भन्ने जुन आइडी दिएको छ नि मैले, त्यही कल्याप्स ऱ्यापर हो है त। किनकि यो सानो डिभाइसमा कल्याप्स हुन्छ, त्यही भएर यसको नाम मैले कल्याप्स टोगलर ऱ्यापर भनेर दिएको छु। अब यसलाई स्टाइल गर्न थालौँ है त। अब यसलाई स्टाइलिङ गर्नको लागि के गर्न सक्यौँ भन्दाखेरि न्यापबार टोगलर ऱ्यापरमा हामीहरू स्टाइलिङ गरौँ। ओभरफ्लो के गरौँ, हिडन दिउँ है त। ठिक छ। हामीहरू अब ट्रान्जिसन पनि अलिकति एनिमेटेड खालको बनाउँ है त। यसको लागि हामीले हाइटलाई 0.3 second, 0.35 second, 35 second को ट्रान्जिसन बनाउँ है त। र यसलाई फ्लेक्स ग्रो 1 दिउँ है त। तर यहाँनिर अलिकति यहाँ के छ भन्दाखेरि मैले फ्लेक्स ग्रो भनेर यहाँ दिएको छु, ठिक छ, यहाँसम्म ठिकै छ। अब फ्लेक्स ग्रो देख्न सक्नुहुन्छ, फ्लेक्स ग्रो 1 हटाउने बित्तिकै के भयो भन्दाखेरि साइडमा आयो फ्लेक्स ग्रो भनेको वारपारै तन्क्यो नि त। अब हामीहरू what next के गरौँ त भन्दाखेरि यस पछाडि हामीले के गर्नुपर्छ भन्दाखेरि यो पनि सकिसकेका छौँ। अब हाम्रो लगभग धेरै कुराहरू सकिसकेको छ। अब अर्को पनि हामीहरू स्टाइलिङ गरौँ है त। हामीहरू अब कल्याप्स स्टेटलाई हामीहरू डिजाइन गर्छौँ है त। कल्याप्स स्टेटलाई हामीहरू डिजाइन गर्नको लागि सर्वप्रथम हामीले क्लासको नाम लेखौँ। क्लासको नाम के छ? क्लासको नाम रहेको छ रिस्पोन्सिभ। कमेन्ट पनि अलिक राम्ररी लेखौँ है त। रिस्पोन्सिभ भनेर बनाऊ। अब यहाँनिर रिस्पोन्सिभ हुँदाखेरि जति पनि स्टाइलहरू लाग्छ त्यो सम्पूर्ण स्टाइलहरू यो रिस्पोन्सिभभित्रै हुन्छ। अब हामीले यो मोबाइल डिभाइसको लागि रिस्पोन्सिभ बनाउन खोजेको कारणले गर्दाखेरि म्याक्स विथ हामीले के दिनु पऱ्यो, 640 पिक्सल दिनु पऱ्यो। अब 640 पिक्सल दिएर चाहिँ हामीले यहाँभित्र स्टाइलिङ गर्न थालौँ है त। रिस्पोन्सिभमा के के गर्नु पऱ्यो भन्दाखेरि सर्वप्रथम हामीले कहाँबाट स्टार्ट गरौँ भन्दाखेरि सबै कुरा हामीले सकिसकेका छौँ। अब न्यापबार टोगलर ऱ्यापरलाई चाहिँ सानो स्क्रिनमा चाहिँ के गर्ने, डिस्प्ले जुन हामीले ओभरफ्लो हिडन गरेका छौँ नि, अब यसलाई हामीहरू के गर्न सक्छौँ भन्दाखेरि विथ दिन सक्छौँ। सानो डिभाइसमा यसलाई विथ अब यतैबाट गरौँ न त, ब्राउजरतिरैबाट गरौँ, किन त्यहाँबाट गर्नु, ब्राउजरतिरबाट भनेको बेस्ट प्र्याक्टिस हो क्या। कोडिङ गर्नका लागि बेस्ट प्र्याक्टिस भनेको सिएसएसको लागि भनेको ब्राउजरमै गएर गर्नु हो। अब यहाँ के गरौँ, सिम्पल विथ दिउँ, 100% दिउँ। न्यापबार टोगलर ऱ्यापरको विथ भनेको 100% दिउँ र यसलाई सिम्पली कपी गरेर न्यापबार टोगलर ऱ्यापरभित्र पेस्ट गरिदिउँ। अब यतिसम्म हामीले डिजाइन गरिसकेका छौँ। अब what next त, अब के गर्ने भन्दाखेरि यस पछाडि हामीहरू सिम्पल न्यापबार मेनुलाई पनि हामीहरू रिस्पोन्सिभमा डिजाइन गर्न आँटिरहेको छौँ। न्यापबार मेनु कहाँ छ हेर्नुहोस् त है त। न्यापबार मेनु भनेको ठिक्क न्यापबार टोगलर ऱ्यापरभित्र छ, जसभित्र चाहिँ सम्पूर्ण आइटमहरू चाहिँ कन्टेन्ट भएको छ। लेफ्ट साइडमा रहेको, राइट साइडमा भएको सबै कन्टेन्ट भएको छ। यसलाई फ्लेक्स डाइरेक्सन सानो स्क्रिनमा कोलम गर्छौँ है त। यसको फ्लेक्स डाइरेक्सन कोलम गर्छौँ र ग्याप दिन्छौँ 0 ग्याप कति दिउँ भन्दाखेरि सरी यहाँबाट हाम्रो डिजाइन नगरौँ, डाइरेक्ट ब्राउजरबाटै डिजाइन गरौँ, किनभने ब्राउजरबाट डिजाइन गर्नु भनेको बेस्ट प्र्याक्टिसमा हामीहरू गर्छौँ है त। त्यही भएर ब्राउजरबाटै गर्नु भनेको राम्रो हो। अब यहाँनिर न्यापबार मेनुमा सिम्पल हामीले के गर्न सक्छौँ भन्दाखेरि फ्लेक्स डाइरेक्सन कोलम लेख्न सक्छौँ। यसको तल खसेको छ नि त कोड। अब ग्याप के दिउँ भन्दाखेरि ग्याप पनि हल्का दिनुपर्छ। फ्लेक्स डाइरेक्सनमा हटाउँदाखेरि हाल्दाखेरि तपाईँले चेन्जेस पनि देखिसक्नु भएको छ। अब हामीहरू सिम्पली ग्याप दिउँ है त। ग्याप 0.5 पिक्सल दिउँ। जति हामीहरू ग्याप बढाउँदै जान्छौँ यसको बिचमा चाहिँ खाली ठाउँ चाहिँ बढ्ने घट्ने हुन्छ। हामीहरू अहिले 0.5 पिक्सल मात्रै हाल्छौँ र प्याडिङ पनि हामी दिउँ है त। प्याडिङ कति दिउँ भन्दाखेरि 1 रिम प्याडिङ दिउँ। यसो गर्दाखेरि साइडमा चाहिँ प्याडिङ बसेको छ है त। प्याडिङ यसरी धेरै बढ्दाखेरि बढ्छ, थोरै गर्दाखेरि घट्छ। अब हामीले प्याडिङ पनि दिइसकेका छौँ र हाम्रो न्यापबार मेनुको काम पनि सकिसकेको छ। अब न्यापबार मेनुलाई पनि कपी गरेर हामीले सिम्पली यहाँ लगेर पेस्ट गर्छौँ। अब हामीले के गर्न बाँकी छ भन्दाखेरि अब हामीले गर्न बाँकी भनेको अरू पनि फ्लेक्स डाइरेक्सन कोलममा लग्नुपर्छ हामीले। त्यहाँभित्रको आइटमहरू जुन लेफ्ट साइडमा रहेको छ, राइट साइडमा रहेको छ, तिनीहरू पनि सानो डिभाइसमा भनेको त फ्लेक्स डाइरेक्सन कोलममा बस्नु पऱ्यो नि त। रोमा बस्यो भने त फेरि कल्याप्सिबल स्टाइलले बस्दैन नि त। त्यही भएर हामीले भर्टिकली राख्नको लागि चाहिँ हामीले के गर्नु सक्यौँ भन्दा न्याप लेफ्ट र न्याप राइटलाई चाहिँ सानो स्क्रिनमा चाहिँ सिम्पली फ्लेक्स डाइरेक्सन कोलम गर्न सक्छौँ। तर हामीले डिस्प्ले फ्लेक्स नगरेको कारणले गर्दाखेरि यो कोलम अहिले लागेको छैन प्रोपर्टी। डिस्प्ले फ्लेक्स गर्न साथ त्यो प्रोपर्टी लागेको छ। अब हामीले सिम्पली के गर्छौँ भन्दाखेरि यस पछाडि हामीले दायाँ बायाँ नहेरिकन ग्याप पनि दिन्छौँ है त। ग्याप यसलाई कति दिउँ, 0.5 रिम दिउँ है त। यो ग्याप बढाउँदाखेरि यसरी दुईवटा यो आइटमहरूको बिचमा चाहिँ ग्यापहरू बढ्छ र विथ पनि हामीहरू यसलाई कति दिउँ, 100% दिउँ। त्यसो गर्दाखेरि यसले चाहिँ पुरै विथ खाने पऱ्यो र हामीले टेक्स्ट एलाइनलाई के गरौँ भन्दाखेरि सेन्टर दिउँ है त। टेक्स्ट एलाइन सेन्टर दिँदा सबै आइटमहरू सेन्टरमा बसेका छन्, सबै कन्टेन्टहरू त्यो आइटमहरू जति पनि रहेको छ त्यो सेन्टरमा राख्नका लागि हामीले टेक्स्ट एलाइन सेन्टर गरेका छौँ। अब सिम्पल के गर्ने, डिस्प्ले फ्लेक्स हटाउँदाखेरि यस्तो हुन्छ, डिस्प्ले फ्लेक्स लाउँदाखेरि यस्तो हुन्छ। अब यसलाई सिम्पल कपी गरेर हामीहरू के गरौँ, राखिदिउँ कोडमा। हामीले न्याब लेफ्ट र न्याब राइटको पनि हामीले डिजाइन गरिसकेका छौँ रिस्पोन्सिभको लागि है त, सानो डिजाइन सानो स्क्रिनको लागि। अब हामीले गर्नुपर्ने प्राय सबै कामहरू सकिसकेका छौँ, हाम्रो फाइनल चरणमा लगभग आइसकेका छौँ। अब हामीले अलिकति डिजाइन के गर्न बाँकी छ भन्दाखेरि हामीले न्याप बार टोगलरलाई पनि हामीले सानो स्क्रिनमा अघि हामीले डिस्प्ले नन गरेका छौँ नि त, त्यसलाई त ल्याउनु पऱ्यो नि त सानो स्क्रिनमा। त्यही भएर न्याप बार टोगलर आइकनलाई चाहिँ हामीले सानो स्क्रिनमा ल्याउनका लागि के गर्छौँ, सिम्पली न्याप बार टोगलरलाई डिस्प्ले ब्लक गर्छौँ। तर डिस्प्ले ब्लक गर्दाखेरि यहाँ के भयो भन्दाखेरि हामीले डिस्प्ले फ्लेक्स गर्नु पऱ्यो नि त, किनभने फ्लेक्स कोलममा बसेको छ, त्यही भएर डिस्प्ले ब्लक गर्न पाइनौँ। त्यही भएर हामीहरू डिस्प्ले फ्लेक्सलाई सिम्पली हामीहरू के गर्छौँ, कपी गरेर न्यापबार टोगलरभित्र पेस्ट गरिदिन्छौँ। यहाँसम्म हामीहरू क्लियर छौँ है त। अब यहाँ अलिकति कन्फ्युजन के छ भन्दाखेरि सानो स्क्रिनमा न्यापबार ब्रान्ड र जुन आइकन रहेको छ त्यो चाहिँ माथि हुनुपर्ने र जति पनि आइटमहरू छन् न्याब आइटम छन् त्यो चाहिँ तल हुनुपर्ने। आइकन र न्यापबार टोगलर आइकन माथि र आइटमहरू बाँकी रहेका आइटम जुन कल्याप्सिबल आइकन छ त्यो चाहिँ तल हुनुपर्ने, त्यो यहाँ भइरहेको छैन। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले यो किन यस्तो भइरहेको छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ है त एकछिनमा। अब यसलाई हामीले अलिकति एचटिएमएलको स्ट्रक्चरमा चेन्ज गरेर चाहिँ हामीहरूले यसलाई तलमाथि बनाउन सक्छौँ है त। यसको लागि सिम्पल हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले एचटिएमएलमा गएर हामीले सिम्पली एचटिएमएलमा गएर के गर्नु पर्यो भन्दाखेरि सिम्पली हामीले यहाँ तल राख्नको लागि हामीले हेर्नुहोस् है त, तपाईँहरू अलिकति पेसेन्ट, किप पेसेन्ट है त, धैर्यता राख्नुहोस्। अब हेर्नुहोस्, अब हामीहरूले यहाँनिर गएर जुन ए ट्यागमा न्यापबारको ब्रान्ड छ र न्यापबारको टोगलर आइकन छ यसलाई चाहिँ एउटा डिपभित्र हाल्छौँ है त। यो डिपको नाम भनेको न्यापबार टप भनेर क्लास दिन्छौँ यो डिपलाई र यो क्लासभित्र चाहिँ हामीले दुइटै इलिमेन्टहरूलाई हालिदिन्छौँ, ए इलिमेन्ट र डी इलिमेन्ट, जसमा चाहिँ न्यापबार ब्रान्ड र टोगल आइकन रहेको छ। यसरी हामीले न्यापबार टपलाई राख्यौँ भने अब यसलाई स्टाइलिङ गर्न सुरु गरौँ है त। सानो स्क्रिनको लागि हामीले के गर्न सक्छौँ भन्दा न्यापबार टपलाई स्टाइल कसरी दिन सक्छौँ भन्दाखेरि सर्वप्रथम हामीले के गरौँ भन्दाखेरि यतैबाट गरौँ है त, ब्राउजरबाटै गरेको चाहिँ राम्रो हो क्या। सिएसएसको डिजाइन गर्दाखेरि ब्राउजरमै गरेर पछि कपी पेस्ट गर्नु भन्नेलाई चाहिँ बेस्ट प्र्याक्टिस भनिन्छ। अब न्यापबार टपमा तलमाथि भएको कुरालाई फ्लेक्स गरेर मैले साइडमा ल्याएको छु र डिस्प्ले फ्लेक्स गरेको छु। यसो गर्दा साइडमा आएको छ न्यापबार टोगलर आइकन। अब सिम्पली हामीले के गर्न सक्यौँ भन्दाखेरि न्यापबारभित्र पनि के गर्न सक्यौँ, न्यापबारभित्र पनि डिस्प्ले जुन न्यापबार टप सरी ठिकै छ यहाँसम्म, न्यापबार टपमा गएर हामीले के गर्न सक्यौँ भन्दा डिस्प्ले फ्लेक्समा रहेको छ नि, यसलाई हामीले सिम्पली पेस्ट गर्नु पऱ्यो। न्यापबार टपमा डिस्प्ले फ्लेक्स हामीले राख्नु पऱ्यो। यसले गर्दा न्यापबार टपमा रहेको आइकन चाहिँ होरिजेन्टली एरेन्ज भएको छ। अब सिम्पल हामीले के गरौँ भन्दाखेरि न्यापबारलाई पनि हामीले फ्लेक्स डाइरेक्सन सानो स्क्रिनमा कोलम गरौँ। यसो गर्दाखेरि के भयो, तल खस्यो नि त, न्यापबारभित्र रहेको इलिमेन्टहरू के भयो, कोलमको रूपमा आयो। अब सिम्पली यो फ्लेक्स डाइरेक्सन कोलमलाई चाहिँ न्यापबारभित्र लगेर पेस्ट गरिदिउँ है त, सानो स्क्रिनमा मात्रै है त, ठुलो स्क्रिनमा गर्नु भएन। सानो स्क्रिनमा जुन हामीले रिस्पोन्सिभ क्वारी लगाएको छौँ, मिडिया क्वारी लगाएको छौँ, त्यहाँभित्र हामीले सिम्पली यसलाई फ्लेक्स डाइरेक्सन कोलम भनेर पेस्ट गरिदिउँ। हामीले धेरै काम सकेका छौँ। अब सिम्पल हामीले न्यापबार ब्रान्ड र न्यापबारको टोगलर आइकनको बिचमा चाहिँ अलिकति ग्याप राख्नुपर्ने हुन्छ। यो ग्यापलाई पनि हामीहरू मेन्टेन गर्छौँ है त। यसलाई कसरी मेन्टेन गर्न सक्छौँ भन्दाखेरि न्यापबार टपमा चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि न्यापबार टपमा गएर फ्लेक्स ग्रो 1 पनि गरेका छौँ, तर यो फ्लेक्स ग्रो 1 त्यति धेरै काम लाग्छ जस्तो मलाई लागेन। विथ हामीले 100% दिएका छौँ। विथ 100% दिने बित्तिकै यो के भयो, 100% स्पेस चाहिँ ओकुपाई गऱ्यो। र जस्टिफाई कन्टेन्टमा हामीहरू के गर्छौँ, सिम्पली स्पेस बिट्विन गर्छौँ। यसो गर्दाखेरि दुईतिर चाहिँ ठ्याक्कसँग बस्यो क्या, दुईतिर बिचमा ग्याप भयो र साइड साइडमा बसेको छ। यसरी हामीले बेस्ट तरिकाले एरेन्ज गर्न सक्यौँ। हामीले फ्लेक्स ग्रोलाई पनि हटाइदिएका छौँ किनभने त्यसको केही काम छैन। अब न्यापबार टपलाई पनि सिम्पल हामीले यहाँ लगेर न्यापबारभित्र, कता भन्दाखेरि न्यापबार टपभित्र पेस्ट गर्छौँ है त। यति गरेपछि हाम्रो लगभग सबै सकिएको छ, हाम्रो डिजाइन पनि राम्रो भएको छ। ठुलो स्क्रिनमा यस्तो हुन्छ, सानो स्क्रिनमा रिस्पोन्सिभ हुन्छ। हामीले जाभा स्क्रिप्ट लगाएर यसलाई हामीले एनिमेसनको साथमा टगल गर्ने पनि बनाउन सक्छौँ है त। यो काम हामीहरू आउँदो एपिसोडमा गर्नेछौँ। तपाईँहरूले यो एपिसोडलाई इन्जोय गर्नुभयो होला, केही नयाँ कुरा सिक्नुभयो होला। हेरिदिएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching this video.